नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि सिङ्गो पृथ्वी नै यति बेला आक्रान्त भइरहेको छ। नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। नेपालमा पनि 57 जना कोरोना भाइरसबाट संक्रमित देखिसकेका छन् भनेदेखि 16 जना निको भएर घर पनि फर्किसकेको अवस्था रहेको छ। यसमा सरकारले लिइरहेको स्ट्राटेजीहरू के छ? त्यस्तै गरेर एकातर्फ कोरोनाको कहर त छँदैछ, अर्कोतर्फ राजनीतिक कहर पनि यति बेला नेपालमा बर्सिएको छ। राजनीतिक ध्रुवीकरण सँगसँगै मुलुकको भविष्य कस्तो हुने भन्ने किसिमको चाहिँ एउटा आम नेपाली जनताले एउटा ठुलो प्रश्न चिन्ह चाहिँ सत्ता सामु तेर्स्याइरहेको अवस्था छ। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसै मेसोमा आज हामीसँग हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका नेता प्रदेशसभा सांसद नरोत्तम वैद्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त पछिल्लो समय हामीले भनिहाल्यौँ होइन, यो मुलुक आफै पनि एउटा चाहिँ कोरोनाको कहर, समग्र सिङ्गो संसारै यति बेला चाहिँ कोरोनाको कहरबाट चाहिँ गुज्रिरहेको यो बेलामा हाम्रो मुलुकको कुरा गर्ने हो भनेदेखि राजनैतिक कहर पनि यति बेला चाहिँ बर्सिएको छ। त्यसमा तपाईँहरूको स्ट्राटेजी के, तपाईँको विचार के, नेपाली कांग्रेसको विचार के?
होइन, अब मैले चाहिँ के भने पहिलो प्राथमिकता चाहिँ यो देशमा यो र संसारमा यो जुन कोरोनाको महामारी आइराखेको छ, अब यो कोरोनाको महामारीबाट चाहिँ के भने यो मुलुकलाई चाहिँ के भने त्यो उकास्ने, यो कोरोनाको महामारीबाट उकास्ने, यो कोरोनालाई चाहिँ के भने यो रोगलाई चाहिँ व्यवस्थापन गर्ने एउटा पार्ट भयो।
हजुर,
अहिले चाहिँ के भने यो परिप्रेक्ष्यमा चाहिँ यो कोरोनाको महामारीलाई मध्यनजर राखेर संसारभरि यो महामारीको मध्यस्थता कुरालाई मध्यनजर राखेर चाहिँ हामीले सत्तापक्ष र प्रतिपक्ष नभनिकन यो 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 अवस्थामा चाहिँ यो मुलुकमा महामारी भएको अवस्थामा चाहिँ सत्तापक्ष र प्रतिपक्ष एक भएर अगाडि जानुपर्छ अनि सत्तापक्षले गर्न लागेको हरेक काममा हातेमालो गर्नुपर्छ र सत्तापक्षले गर्न लागेको कुरामा चाहिँ हरेक हिसाबबाट चाहिँ मद्दत पुर्याउनुपर्छ।
एक हुनुपर्ने बेला थियो।
यो समयमा चाहिँ सत्तापक्ष र प्रतिपक्ष हुँदैन भनेर हामीले लाग्या भयो, यही किसिमको सहयोग गर्दै आएको भयो। हामीले नेपाली कांग्रेसको कार्यकर्ताहरूले आफ्नो लेबीबाट चाहिँ के भने लेबीबाट राखेको पैसा हामीले चाहिँ के भने 50 लाख रुपियाँ दाम चाहिँ त्यो कोरोना राहत कोषमा राख्यौँ।
राहत कोष,
अनि हामी प्रदेश सभासद, सङ्घीय सभासदहरूले चाहिँ कसैले एक महिनाको चाहिँ के भने राख्यौँ, कसैले चाहिँ के भने 15 दिनको राख्यौँ, कसैले 7 दिनको राख्यौँ। हामीले चाहिँ के भने दिल खोलेर सरकारलाई सहयोग गरिराखेको अवस्था छ, दिल खोलेर सहयोग गरिराखेको अवस्था छ। तर सरकारले चाहिँ के भने अहिले जुन किसिमबाट काम गरिराखेको छ, जुन किसिमबाट सरकार अगाडि गइराखेको छ, त्यो चाहिँ के भने यो आशा गर्न लायक किसिमबाट चाहिँ सरकार चाहिँ अगाडि गइराखेको छैन। सरकार चाहिँ त्यो यो विषयमा चाहिँ यो विषयमा चाहिँ कोरोनालाई अगाडि राखेर चाहिँ के भने कमाउने माध्यम, कोरोनालाई चाहिँ के भने कोरोना अगाडि राखेर मागी खाने भाँडो बनाउने।
यो कस्तो नियति हो हामी नेपालीहरूको? पटक पटक थुप्रै व्यक्तित्वहरूलाई, थुप्रै व्यक्तिहरूलाई, थुप्रै पार्टीहरूलाई चाहिँ नेपाली जनताले नजिकबाट निहाल्न खोज्छन्, यिनीहरूले राम्रो गर्लान् भन्ने किसिमको चाहिँ एउटा आशा अपेक्षा पालेर बसेको हुन्छ। यद्यपि यस्तो यस्तो जति बेला चाहिँ मुलुकमा क्राइसिस आउँछ, चाहे त्यो भूकम्पको बेला होस्, नाकाबन्दीको बेला होस्, अथवा चाहिँ अहिलेकै यो चाहिँ कोरोनाको कहर बर्सिरहँदाखेरि नै किन नहोस्, होइन, पटक पटक नेपाली जनताको विश्वासमाथि चाहिँ विश्वासघात हुन्छ।
त्यही त मेरो भनाइबाट चाहिँ के भने मुख्य कुरा नेतृत्व गर्ने मान्छे चाहिँ क्लिन इमेज मान्छे, क्लिन इमेज भएको मान्छे भयो भने उनले सबैलाई क्लिन बनाउँदै लान्छ। नेतृत्व गर्ने मान्छे क्लिन भएन, नेतृत्व गर्ने मान्छे चाहिँ के भने त्यो माफियाको घेरामा बस्यो अनि माफियाले नै सञ्चालन गर्न थाल्यो भने त्यसलाई भगवानले पनि बचाउन सक्दैन, त्यसलाई भगवानले पनि बचाउन सक्दैन। अहिलेको परिप्रेक्ष्यमा भइराखेको कुरा चाहिँ यही जस्तो लाग्छ भने क्लिन होइन।
क्लिन इमेज भएन केपी ओलीको, प्रधानमन्त्रीको।
अब जति पनि चाहिँ के भने त्यो भ्रष्टाचारको कुरा आउँछ उसकै वरिपरि घुमिरहेको हुन्छ, उसकै वरिपरि घुमिरहेको हुन्छ। अनि भ्रष्टाचारमा चाहिँ के भने त्यो चाहिँ के भने दामिसकेको मान्छेको पक्षमा वकालत गरिराखेको हुन्छ, वकालत गरिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ के भने त्यो सफा गर्दै अगाडि जान खोज्दैन, अगाडि जान खोज्दैन। अनि त्यो चाहिँ के भने त्यो भ्रष्टाचारको चाहिँ के भने गन्ध चाहिँ त्यो आइराखेको हुन्छ। अनि त्यसमा चाहिँ के भने त्यो प्रधानमन्त्री पनि मुछिँदै गएको जस्तो देखिन्छ, अनि त्यसको किचन क्याबिनेट पनि मुछिँदै गएको जस्तो देखिन्छ, किचन क्याबिनेट पनि मुछिँदै गएको देखिन्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ के भने हामीले प्रतिपक्षले दिल खोलेर सहयोग गर्दा पनि वातावरण बनिराखेको अवस्था छैन।
त्यो मुछिएको चाहिँ हेर्दै बस्ने हो त प्रतिपक्षले? अब
होइन, अब त्यस्तो होइन। अहिलेको समयमा त हामी चाहिँ के भने प्रतिपक्षमा छौँ। यो कोरोनाको महामारीलाई व्यवस्थापन गर्ने कुरामा हामीले जे सक्छ सहयोग गर्ने कुरामा हामीले गर्ने नै कुरा भयो। तर चाहिँ के भने त्यो भ्रष्टाचारको कुराको सम्बन्धमा त उहाँहरूसँगै बलि जानुपर्छ त जरुरी छैन, उहाँहरूसँगै सती जानुपर्छ त जरुरी छैन। यसको सम्बन्धमा त हामी समयमा हामी चाहिँ आफ्नो चाहिँ के भने हिसाब किताब गर्छौँ।
यो समय होइन,
यो समय होइन। अब जस्तो संसदको चाहिँ के भने होइन, आँखा चिम्लेर बसेकै छैन।
यो समयमा चाहिँ आँखा चिम्लेर बस्ने हो त नेपाली कांग्रेस?
यो अब केही दिनपछि समय, केही दिनपछि संसदको अधिवेशन सुरु होला, केही दिनपछि संसदको अधिवेशन सुरु होला, केही दिनपछि चाहिँ मुलुक नर्मल उसमा जाला, मुलुक नर्मल उसमा जाला। नर्मल उसमा गइसकेपछि हामीले प्रतिपक्षको आफ्नो भूमिका निभाउनु पर्ने ठाउँमा चाहिँ हामी निभाउँदै जान्छौँ। यो भ्रष्टाचारलाई चाहिँ हामी टुलटुल हेरेर बस्दैनौँ।
यो नर्मल कोर्सै समात्नुपर्छ मुलुकले त्यसको लागि है।
केही त चाहिँ के भने अहिले प्रायोरिटी त केलाई दिने भन्ने कुरामा त दिनै पर्यो, होइन?
तर मुलुकमा अहिले तड्कारो अवस्था भनेको त कोरोनाको कहरबाट बच्नु, यो महाविपत्तिलाई सामना गर्नु त छँदैछ, त्योदेखि बाहेक आएर चाहिँ राजनीतिक रूपमा देखिएको जुन कचिङ्गल छ त्यसलाई सफा गर्नु पनि त दायित्व होला नि त।
छँदैछ, होइन?
तपाईँले अघि भन्नुभयो नि हामीले चाहिँ अब यो अहिले लकडाउनको अवधिमा छौँ, अब अहिले चाहिँ ठ्याक्क बोलिहाल्ने अवस्था रहेको छैन भनेर भन्दाखेरि कतै फेरि ढिला होला नि त भन्ने पनि त आम नेपाली जनताको प्रश्न त छ।
होइन, मैले अघि पनि भनिसकेँ, त्यो चाहिँ एउटा कोरोनालाई व्यवस्थापन गर्ने कुरा, कोरोनालाई चाहिँ के भने त्यो संसारबाट निर्मूल गर्ने कुरामा, नेपालबाट चाहिँ निर्मूल गर्ने कुरामा चाहिँ के भने यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी अगाडि जाने भन्ने कुरामा एउटा पक्ष भयो। त्यो चाहिँ प्रतिपक्षसँग त्यो नै मेरो भनाइ त्यसो पनि होइन, त्यसो पनि होइन।
त्यो त छायामा पर्यो नि त अहिले चाहिँ मूलभूत रूपमा चाहिँ राजनीतिक माहौलले।
मेरो भनाइ मतलब त्यो कोरोनाको समस्या एउटा कुरा भयो। यो सरकार केपी ओली प्रधानमन्त्रीज्यूले काम गर्न नजानेर राजनीतिक समस्या क्रिएट भएको एउटा कुरा भयो। काम गर्न नजानेर चाहिँ के भने त्यो मुलुक हाँक्न नजानेर त्यो जुन आएको समस्या भयो नि, बेमौसमको बाँसुरी बजाउनु भयो जुन चाहिँ के भने त्यो चाहिँ यो संवैधानिक परिषदको चाहिँ अध्यादेश, अनि त्यो चाहिँ के भने यो दल फुटाउने अध्यादेश जुन ल्यायो,
प्रतिपक्षले काम गर्न नदिएर चाहिँ यस्तो किसिमको अध्यादेश ल्याउनु पर्यो भन्ने पनि उहाँको तर्क।
यसो होइन, यसो होइन, यसो होइन, त्यस्तो कुरा होइन। त्यो नेपालको संविधान सभाले संविधान बनाउँदाखेरि त्यो संविधान सभाले संविधान नबनाउँदा 54 देखि त्यो संविधान सभाले संविधान नबनाएसम्म चाहिँ सरकार चाहिँ के भने त्यो अस्थिर भयो, सासानो दलहरू धेरै भयो, सासानो दलहरू धेरै भयो। अनि त्यहाँदेखि के भने स्थिर सरकार कहिले बन्न सकेन, स्थिर सरकार कहिले बन्न सकेन। अब हुँदा हुँदा चाहिँ के भने आन्दोलन, हामीले 46 सालको आन्दोलन पञ्चायतको विरुद्धमा लड्यौँ, तर त्यो चाहिँ के भने ह्याङ पार्लियामेन्टको कारणले गर्दा चाहिँ लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर हामी पछि पछि लाग्नु पर्यो, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएर हामी पछि पछि लाग्नु पर्यो। अनि कयौँ चाहिँ के भने सासानो पार्टीहरूलाई भागबन्डा दिँदा दिँदा त्यो कहिले पनि थायी सरकार भएन भनेर चाहिँ के भने त्यो संविधान सभामा संविधान बनाउँदा अब चाहिँ दल टुक्र्याउन नसकिने किसिमको संविधान चाहिँ बनाऊ, स्थायी सरकार 5 वर्ष चाहिँ के भने सरकार चलाउन सकिने किसिमको वातावरण बनाऊ, त्यसैले दल टुक्र्याउन नसकिने किसिमको ऐन बनाऊ भनेर धेरै मेहनत गरेर चाहिँ के भने यो ऐन बनाएको थियो, होइन। त्यसको साथसाथै थ्रेसहोल्ड पनि ल्यायो, त्यसको साथसाथै थ्रेसहोल्ड पनि ल्यायो, कति पर्सेन्टभन्दा कम आएकोलाई चाहिँ राष्ट्रिय दलको मान्यता नदिने कुरा पनि ल्यायो। त्यो ल्याउँदाखेरि एउटा सकारात्मक कुरा के देखियो त भन्दा ठुलो ठुलो पार्टी दुई तिनवटा मात्रै मुलुकमा रहने भयो, एउटा एक्सट्रिम राइट, एउटा एक्सट्रिम लेफ्ट।
तर गल्ती त महसुस भइसकेको छ नि त प्रधानमन्त्रीलाई।
नै मेरो कुरा एक्सट्रिम राइट र एक्सट्रिम लेफ्ट होइन, नै मेरो भनाइ मतलब चाहिँ कुनै कुनै गल्ती यस्तो गल्ती हुन्छ जुन गल्ती क्षमा गर्न सकिन्न,
अब हिजो मात्रै पनि सचिवालय बैठकमा चाहिँ यसका केही छनकहरू उहाँबाटै आए, यो गल्ती अक्षम्य हो।
अक्षम्य गल्ती भन्छ नि, जुन गल्तीलाई क्षमा गर्न सकिन्न, होइन
यो के अब केपी ओलीको विकल्प खोज्नुपर्ने बेला भएकै हो, प्रधानमन्त्रीको विकल्प खोज्नुपर्ने बेला।
होइन न। माने मेरो भनाइ मतलब अहिले चाहिँ के भने विकल्प राइट टाइम छ यो, किनभने उहाँहरूको चाहिँ के भने माओवादी र एमालेको पार्टी एकीकरण गर्दाखेरि चाहिँ 3 बुँदे सहमति भएको छ। 3 बुँदे सहमतिमा चाहिँ एक बुँदेमा चाहिँ के भने आधी कार्यकाल प्रधानमन्त्री चाहिँ त्यो खड्ग ओलीले चलाउने, आधी चाहिँ पुष्पकमल दाहालले चलाउने। अब उहाँले काम गर्न जान्नु भएन, उहाँले चुक्नुभयो। अब उहाँले चाहिँ बाटो क्लियर गरिदिए त राम्रो हुन्थ्यो नि। उहाँले चाहिँ के भने त्यो चाहिँ प्रचण्डलाई पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनायो भने त जेन्टलम्यान एग्रिमेन्ट त पुरा गरे भयो नि। 2.5 वर्ष त अब पुष्पकमल दाहालले प्रधानमन्त्री चलाए पनि भयो नि। हामी प्रतिपक्ष त सरकारमा जाने त होइनौँ, हामी प्रतिपक्षी सरकारमा जाने त होइन, 5 वर्ष हामी सरकारमा जाने त होइनौँ। 5 वर्ष त त्यो कम्युनिस्ट पार्टीले नै सरकार चलाउने हो, त्यसमा कसले नेतृत्व गर्ने मात्रै कुरा हो। त्यसैले मेरो आग्रह चाहिँ के भने यो तीन मुद्दे सहमति मुताबिक त्यो जुन माओवादी र एमालेको बीचमा पार्टी एकीकरण गर्दाखेरि जुन तीन बुँदे सहमति भएको छ, जेन्टलम्यान एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्टमा चाहिँ आधी तपाईँले चाहिँ के भने चलाउने, आधी मैले चलाउने।
भन्नाले जेन्टलम्यान एग्रिमेन्ट
अब यो घटनाले चाहिँ के भने पुष्पकमल दाहाललाई चाहिँ प्रधानमन्त्रीले बाटो क्लियर गरिदिए राम्रो हुन्थ्यो, अनि मुलुकले चाहिँ के भने एउटा गति लिन्थ्यो, यो राजनीतिक खिचोलामा हामी अड्किराख्नु पर्दैन थियो भन्ने कुरा
भन्नाले अब नेपाली कङ्ग्रेसको भनाइ चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्नुपर्छ
हाम्रो भनाइ होइन, यो मेरो भनाइ होइन, यो हाम्रो भनाइ होइन। उनीहरूको दल एकीकरण गर्दाखेरि लिखित कमिटमेन्ट गरेको कुरा, त्यो फेरि राजनीतिको एउटा धर्म हुन्छ। राजनीतिमा चाहिँ के भने धर्म निभाउन सकेन भने राजनीति हुँदैन। धर्ममा त दुईजनाले सही गर्दाखेरि त आधी आधी चलाउँछु भन्या नै हो नि। अब आधी चलाउने टाइममा चाहिँ अब म 5 वर्ष चलाउँछु त भन्नु भएन नि, 5 वर्ष चलाउँछु त भन्नु भएन। त्यसमा पनि फेरि त्यो खड्गोलीले ठुलो मिस्टेक गर्यो, यो जुन चाहिँ अध्यादेश ल्यायो ठुलो मिस्टेक गर्यो। अब मिस्टेक गरिसकेपछि त उहाँले सच्याउनु पर्यो भन्ने कुरा मेरो कुरा हो।
भन्नाले प्राइम मिनिस्टरको चाहिँ अहिले विकल्प चाहिँ तयार गर्नुपर्छ।
पर्छ, उहाँले छोड्नुपर्छ, उहाँले छोड्नुपर्छ। उहाँहरूको बिचमा चाहिँ के भने पुष्पकमल दाहालको नेतृत्वमा प्रधानमन्त्री बनायो, पावर सेयर गर्यो, चलायो। यता राजनीतिक रूपमा सेटल पनि हुन्छ, यता राजनीतिक रूपमा
अहिले जुन चाहिँ कार्ड प्रधानमन्त्रीले चाहिँ फाल्नु भएको छ, वामदेव गौतमको कार्ड, यो चाहिँ गलत हो। उहाँहरूको जेन्टल
होइन। अब यो नेपालको संविधानमै नभएको कुरा चाहिँ के भने त्यो प्रतिनिधि सभाको चाहिँ के भने संसद नभएको मान्छे प्रधानमन्त्री बन्न सक्दैन।
संविधान संशोधनको कुरा पनि उठाउनु भएको छ नि उहाँले।
संविधान संशोधन कसरी हुन्छ? दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमतमा चाहिँ मधेसको साथीहरूले सहयोग नगरिकन कसरी हुन्छ? त्यो यो क्लब चलाएको होइन नि, यो त देश चलाउने कुरा, मुलुकको संविधान संशोधन गर्ने कुरा। पुष्पकमल दाहालले चाहिँ के भने वामदेवलाई प्रधानमन्त्री बनाउने भन्दैमा चाहिँ के भने संविधान संशोधन हुन्छ? हामी मान्छौँ यो कुरा? हामी वामदेवलाई प्रधानमन्त्री बनाउनुको लागि संविधान संशोधन गर्न दिन्छौँ? यो कुरा चाहिँ मधेसको साथीहरूले अक्षरंश स्वीकार्ला? यो होइन। यो उनीहरूको चाहिँ के भने यो आन्तरिक समस्या समाधान गर्ने कुरा संविधान संशोधन होइन।
भन्नाले त्यो भन्दा पनि प्रचण्डलाई चाहिँ विकल्प बनायो भने नेपाली कङ्ग्रेसले स्वीकार्छ।
स्वीकार्ने नगएको कारण परिस्थितिले यहाँ ल्यायो भन्छु मैले, के परिस्थितिले यहाँ ल्यायो भन्छु त्यो
तर फेरि पछिल्लो फेजमा चाहिँ नेपाली कङ्ग्रेसभित्रै एक किसिमको चाहिँ दुई धार जस्तो चाहिँ देखिएको छ होइन। अब शेरबहादुर देउवा आफै नै केपी ओलीको विकल्प अहिलेको बेलामा छैन भनेर भन्नुहुन्छ भनेदेखि फेरि अर्को एउटा धारले चाहिँ होइन अब छुट्टै विकल्प चाहिँ खोज्नुपर्छ भन्ने जस्तो चाहिँ कुराहरू आइरहेको छ। यो चाहिँ खास
होइन। मलाई मेरो भनाइ मतलब चाहिँ के भने right mind is right place, उपयुक्त ठाउँमा उपयुक्त मान्छे राख्ने सिलसिलामा अहिलेको परिप्रेक्ष्यमा खड्ग ओली होइन, ऊ चुकिसक्यो, उसले अक्षम्य अपराध गरिसक्यो, उसैलाई नै प्रधानमन्त्री बनाएर मुलुक अगाडि बढ्दैन। यदि उसैलाई प्रधानमन्त्री बनाएर मुलुक अगाडि लग्ने हो भने दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ, त्यो थाम्न सकिन्छ कि थाम्न सकिन्न? मेरो आशय चाहिँ के भने त्यसैले उहाँले चाहिँ के भने प्रधानमन्त्रीको पद सर्लक्क चाहिँ छोडिदिनुपर्छ।
फेरि अहिलेको बेला हो र यो प्रधानमन्त्रीको चाहिँ विकल्प खोज्ने, किनभने अहिले त फेरि विश्व नै अझ नेपाल एउटा किसिमको चाहिँ
होइन। अब परिस्थिति नै मेरो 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 भनाइ मतलब राजनीतिले यो भन्दैन, राजनीतिले यो भन्दैन। प्रधानमन्त्रीले चुकिसक्यो, प्रधानमन्त्रीले अक्षम्य अपराध गरिसक्यो, त्यसैले प्रधानमन्त्रीले चाहिँ बाटो क्लियर गरिदिनुपर्छ। अनि नै केही पनि क्रिएट हुन्न।
भ्याक्युम क्रिएट हुँदैन राजनीतिमा।
हाम्रो चाहिँ के भने संसदीय दलमा जो चाहिँ के भने संसदीय दलको नेता हुन्छ उसलाई प्रधानमन्त्री छान्ने हो, संसदीय दलमा जसले बहुमत सिद्ध गर्छ उसले प्रधानमन्त्री चलाउने हो। त्यो उहाँहरूको चाहिँ के भने त्यो तीन बुँदे सहमतिमा चाहिँ के भने मैले त्यो पार्टी एकीकरण गर्दा चाहिँ हामीले आधी आधी चलाउने भनेकै हो, त्यो लिखित एग्रिमेन्ट गरेकै हो। अब आफूले सकेन, अब अर्कोलाई छोड्दा के बिग्रियो? मेरो आशय यो, मेरो कुरा यसरी गयो भने राजनीतिक रूपमा समस्याको समाधान पनि एउटा निक्लिन्छ। यता चाहिँ कोरोनाको सम्बन्धमा हामी सँगसँगै मिलेर काम गर्न सकिन्छ, यो समस्या समाधानमा हाम्रो तर्फबाट के मद्दत गर्ने पनि कुरा पनि गर्न सकिन्छ। अहिले चाहिँ के भने त्यो बेमौसमको बाजा चाहिँ के भने बाजा यो वामदेवलाई प्रधानमन्त्री बनाउने अनि चाहिँ के भने तेस्रो अध्यक्ष चाहिँ के भने माधव नेपाललाई बनाउने, यो चाहिँ बेमौसमको बाजा, यो उहाँहरूको आन्तरिक मामिलामा मैले के भन्नु छैन।
न त सर एउटा आन्तरिक मामलामा नेपाली कङ्ग्रेसले अहिले बोल्दैन। हिजो मात्रै पनि तपाईँहरूको चाहिँ केन्द्रीय समितिको चाहिँ बैठक पनि बसेको अवस्था रहेको छ भन्दाखेरि कङ्क्रिट रूपमा चाहिँ कस्तो किसिमको चाहिँ डिसिजन गरेको अवस्था छ?
त्यस्तो के भन्नु छैन। हो होइन, हामी चाहिँ यो विषयमा आफ्नो कुरा चाहिँ के भने उहाँको पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुराहरू चाहिँ हामी गर्दै गर्दैनौँ, किनभने चुनावको चाहिँ के भने यो अहिले एजेन्डै होइन।
चुनावको माग गर्दैन।
अब उहाँहरूकै आन्तरिक
नेकपा भित्रबाट आन्तरिक रूपमा जस्तो किसिमको सहमति उनीहरूले गरेर आउँछ त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले शिरोधार्य गर्छ।
आउँछ, गर्दै अगाडि जाने हो, अगाडि जाने हो। हामी सरकारमा जान हतारो छैन, हामीलाई आवश्यकता छैन, हामी प्रतिपक्षमा बस्छौँ। 5 वर्षपछि हामी आफ्नो तरिकाबाट फेरि जनतामा जान्छौँ, जनताले जे म्यान्डेट दिन्छ त्यो अनुसारको काम अगाडि गर्छौँ हामी। अहिले हामीलाई सरकारमा जानु छैन।
तर फेरि नेपाली कङ्ग्रेसभित्रकै पदाधिकारीहरूले चाहिँ चुनावको कुराहरू पनि बेला बेलामा चाहिँ उठाउँछन्।
होइन, अब यो चाहिँ के भने पार्टीमा पनि चाहिँ के भने एउटा व्यक्तिले बोल्ने र संस्थाले बोल्ने फरक कुरा हुन्छ नि।
संस्थाको विचार यही हो।
भने संस्थाले चाहिँ के बोल्या त छैन नि। अब कुनै पार्टीको अमुक व्यक्तिले के बोल्ला त्यो व्यक्तिले बोल्या भयो नि, तर पार्टीले के बोल्यो मेजर कुरा हो, पार्टीले के बोल्यो मेजर कुरा
न त सर, एउटा कस्तो किसिमको चाहिँ नियतिमा चाहिँ नेपाली जनता भन्ने कुरा के अघि हामीले सुरुमा पनि उठाएका थियौँ, पटक पटक नेपाली जनताले चाहिँ टेस्ट गर्न खोज्छन्, पटक पटक ती टेस्टेड व्यक्तित्वहरू फेल भएर चाहिँ अगाडि आउँछन्। यो कस्तो किसिमको चाहिँ नियति नेपाली जनताले भोग्छ? कहिले चाहिँ सक्षम साँच्चै नै राम्रो नेतृत्व पाउँछ त?
हो होइन। तर अब मेरो भनाइ मतलब चाहिँ के भने सबभन्दा ठुलो कुरा चाहिँ के भने यो तपाईँले भनेको कुराको सम्बन्धमा चाहिँ हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ के भने हाम्रो देशको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि राष्ट्रिय एकताको प्रतीक कोही भएन। राष्ट्रिय एकताको प्रतीक भन्छ नि,
चाहे त्यो नेपाली कङ्ग्रेसबाटै कोही आओस् अथवा चाहिँ नेकपाबाटै आओस् अथवा चाहिँ अरू कोही आओस्,
आओस् नेपालकै आओस्, त्यो राष्ट्रिय एकताको प्रतीक आएन। अब जस्तो विद्या भण्डारी राष्ट्रपति, तर राष्ट्रपति पनि त्यो संकीर्ण घेराको त्यो चाहिँ के भने सबै नेपालीको राष्ट्रपति होइन कि एमालेको राष्ट्रपति, एमालेको राष्ट्रपतिमा पनि चाहिँ के भने त्यो पुष्पकमल दाहालको चाहिँ के भने त्यो यसमा आएन, देशको राष्ट्रपति होइन।
त्यो एकताको प्रति को त?
एक मेरो भनाइ जस्तो त्यो पहिला राजा भएको टाइममा चाहिँ के भने यो देशमा के भयो भने राजा त छ नि, यो राजाले त केही गर्ला नि भन्ने आशा थियो नि। अहिले कोसँग आशा गर्ने, कोसँग आशा गर्ने हामीले? मैले भने त्यो चाहिँ भारतमा चाहिँ के भने त्यो पानी पर्यो भने यहाँ छाता ओढ्नेहरूको एक जमात छ।
राजा फाल्ने नेतृत्वकर्ता त फेरि तपाईँहरू नै हो नि त।
पहिला मेरो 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 भनाइ भारतमा पानी पर्यो भने यहाँ छाता ओढ्नेहरू छ, चाइनामा हिउँ पर्यो भने यहाँ ओभरकोट लाउनेहरू छ। यो चाइनामा ओभरकोट लाउने र यो भारतमा चाहिँ के भने पानी पर्यो भने छाता ओढ्नेहरूले देश चलाउने, अनि देशलाई सङ्कट पर्दा को छ भने कोही छैन। राष्ट्रिय एकताको प्रतीक को भन्छु कि मैले? त्यो अहिले के विद्या भण्डारी राष्ट्रिय एकताको प्रतीक हो? विद्या भण्डारी संविधानको पालक हुनुपर्ने, यो देशको चाहिँ के भने अभिभावक हुनुपर्ने, उनले चाहिँ के भने विद्या भण्डारी भन्ने व्यक्ति हो। अनि खड्गोवलीले चाहिँ के भने त्यो अध्यादेश पठाउन साथ एक मिनटमा सही गर्ने, त्यसको सचिवालय छैन, त्यसले एक मिनट पनि त्यो सचिवालयमा एकचोटि पनि डिस्कसन गर्न जरुरी छैन। त्यसैले विद्या भण्डारी चाहिँ के भने राष्ट्रपति भएन, विद्या भण्डारी एमाले भयो, विद्या भण्डारी पनि चाहिँ के भने नै होइन, विद्या भण्डारीले त स्वीकारेकै छैन।
यहीँनिर चाहिँ यो चाहिँ गल्तीको महसुस त गरिसकेको अवस्था पनि त रहेको छ नि त।
मेरो कुरा त चाहिँ के भने मेरो
तपाईँले यसो भनिरहँदाखेरि नै नरोत्तम सर, एउटा चाहिँ एकदमै ठुलो छनक चाहिँ तपाईँले यति बेला चाहिँ दिनुभयो कि राष्ट्रिय एकताको प्रतीकै भएन भनेर भनिरहँदाखेरि एकताको प्रतीक भनेर जति बेला चाहिँ राज संस्थालाई भनिएको थियो त्यो राज संस्था फाल्ने फ्रन्ट लाइनमा पनि तपाईँहरू नै हुनुहुन्थ्यो।
होइन नै मेरो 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 यो मेरो यो विषयमा चाहिँ के भने आफ्नो ठाउँमा कुरा छ।
नेपाली कङ्ग्रेसै थिए, ती सात दलै थिए,
मैले चाहिँ के भने सार्वभौमिकता पूर्ण रूपेण जनतामा आइसकेपछि, पूर्ण रूपेण जनतामा आइसकेपछि एउटा चाहिँ भैँसी गोठालो पनि राष्ट्रपति भयो, एउटा महिला पनि चाहिँ के भने राष्ट्रपति भयो, लोकतन्त्रको ब्युटी होइन, यो जनता सार्वभौम भएको, जनताको चाहिँ के भने छोराछोरी चाहिँ के भने राष्ट्रपति भएको होइन, त्यो एउटा पोजिटिभ चुक्यो कहाँ त भन्दा त्यसले उहाँहरूले त्यही त उहाँहरूले त्यो हाइटको राजनीति नै गर्न सक्नु भएन, राष्ट्रिय एकताको प्रतीकको हैसियत नै देखाउन सकेन भन्ने कसैले पनि कोही कम्युनिस्ट भएर निक्ल्यो, कोही कांग्रेस भएर निक्ल्यो, कोही राप्रपा भएर निक्ल्यो, कोही नेपाली भएर निक्लेन कि।
लोकतन्त्रको ब्युटी नै त्यही थियो नि। तर चुक्यो कहाँ त? जनताको छोराछोरी राजनेता हुँदै गर्दाखेरि कसैले पनि अबको विकल्प के त? अबको बाटो के त? हाम्रो बाटो के त?
मेरो भनाइ अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने म चाहिँ क्लियर कट कुराको सम्बन्धमा चाहिँ राष्ट्रपति असक्षम भयो, अयोग्य भयो, यो राष्ट्रपतिलाई चाहिँ महाभियोगको प्रस्ताव लगाउनु पर्यो, महाभियोगबाट किनारा लगाउनु पर्यो यो राष्ट्रपतिलाई, यो चाहिँ राष्ट्रपति बनाउन लायक होइन रहेछ।
हामी त धेरै अगाडि बढिसक्यौँ।
उहाँको हरेक क्रियाकलापले देख्यो, उहाँको हरेक क्रियाकलापले देख्यो। हामीले चाहिँ के भने एउटा राजालाई बेहोर्या थियौँ, अहिले त सयौं राजा। अनि चाहिँ के भने त्यो शीतल निवासमा चाहिँ के भने रानी बस्या जस्तो, अनि चाहिँ के भने त्यो सिंहदरबारमा प्रधानमन्त्री बस्या जस्तो।
यहीँनिर त नि त्यो गल्ती त महसुस भइसकेको छ नि, राष्ट्रपति पनि त मान्य हुन्, उनीबाट पनि त गल्ती हुन्छ होला नि।
होइन होइन होइन, मेरो भनाइ मतलब चाहिँ के भने, मेरो भनाइ मतलब राष्ट्रपतिले टडक भडक नगरिकन सिम्पल लिभिङ हाई थिङ्किङ, आफू साधारण भएर अरूलाई सम्भ्रान्त बनाउनु पर्ने। मेरो भनाइ मतलब चाहिँ राष्ट्रपति त्यो शीतल निवास चाहिँ के भने त्यो राजदरबार जस्तो, रानी बस्या जस्तो, उहाँ आउँदाखेरि चाहिँ रानी सवारी भएको जस्तो
भनेपछि यो मानेमा नेपाली जनता यति बेला फेल भए, राजनीतिक दलहरू यति बेला चाहिँ फेल भए। जे कुरा गर्नै नहुने थियो नेपाली जनताले त्यो गरे, जे कुरा गर्नै नहुने थियो राजनीतिक दलहरूले त्यही गरे।
फेल हो। त्यसो मेरो भनाइ मतलब चाहिँ के भने त्यो राष्ट्रिय एकताको प्रतीक हुने किसिमको चाहिँ के भने हामीले राष्ट्रपति खोज्या हो। सार्वभौमिकता पूर्ण रूपमा जनतामा निहित भएको संविधान अन्तर्गतको राष्ट्रपति खालि चाहिँ के भने एमाले मात्रै हो नि, त्यसमा पनि एमालेमा पनि खड्ग ओलीको मात्रै हो नि, अनि रानी बस्या जस्तो, अनि सवारी हुँदाखेरि रानी सवारी भए जस्तो। हामीले खोज्या चाहिँ के भने गणतन्त्र यस्तो हो, हामीले खोज्या गणतन्त्र यस्तो हो होइन। हामीले खोज्या चाहिँ गणतन्त्र चाहिँ के भने आफू भोकै बसेर आफ्नो नेपालीलाई खुवाउनको लागि गणतन्त्र हो।
हामी समयको अलि अन्त्यतिर छौँ नरोत्तम सर, अबको विकल्प के? किनभने अघि हामीले पनि भन्यौँ होइन, हामी त धेरै अगाडि आइसक्यौँ, एउटा कोर्स एउटा च्याप्टर क्लोज गरेर हामी धेरै अगाडि बढिसकेको अवस्था रहेको छ। अब अहिलेको तत्काल अवस्थालाई हेर्ने हो भनेदेखि केपी ओलीलाई बाइकट गरेर जाने चान्स पनि छैन। तपाईँले भन्नुभएको जस्तो राष्ट्रपतिलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
तर
भनेपछि यो मिलाउने बाटो पनि त होला नि त।
मेरो भनाइ मतलब चाहिँ राष्ट्रपतिको सम्बन्धमा चाहिँ राष्ट्रपति म्याच्योर भएन, राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक भएन। त्यो राष्ट्रपति हुनु र राष्ट्रिय एकताको प्रतीक हुने कुरा फरक कुरा हो। सबै नेपालीको ढुकढुकी हुनु र चाहिँ के भने एमालेको राष्ट्रपति मात्रै हुनु, खड्ग ओलीको मात्रै राष्ट्रपति हुनु फरक कुरा हो, फरक कुरा हो। माने यो राष्ट्रपति चाहिँ त्यो चाहिँ के भने सबै नेपालीको चाहिँ के भने ढुकढुकी हुनै सकेन, त्यो राष्ट्रिय एकताको प्रतीक हुनै सकेन। त्यसैले यो उसलाई चाहिँ के भने यो राष्ट्रपतिलाई चाहिँ के भने त्यो अब चाहिँ के भने उहाँ आफैले छोड्नु भयो भने त पोजिटिभ कुरा हो, उहाँ आफैले छोड्नु भएन भने उहाँलाई महाअभियोगको प्रस्ताव लगाएर पनि किनारा लगाउनु पर्छ।
यसो भनिरहँदाखेरि त समग्र सिङ्गो हाम्रो जुन संविधान छ, जुन हाम्रो उपलब्धि छ, त्यसमाथि नै एउटा किसिमको चाहिँ प्रश्न चिन्ह पनि त खडा भयो नि त नरोत्तम सर।
त्यस्तो होइन, त्यस्तो होइन। संविधान त्यसै राख्या होइन, संविधानमा त्यो दफाहरू त्यसै राख्या त होइन नि, त्यो दफाहरू कार्यान्वयन गर्नकै लागि राख्या हो नि। तर ख्याल तथा गर्नु भएन, त्यो अर्को कुरा हो। तर यो राष्ट्रपति चाहिँ म्याच्योर भएन, यो सबै नेपालीको ढुकढुकी भएन, यो राष्ट्रिय एकताको प्रतीक भएन, यसलाई चाहिँ किनारा लगाउनु पर्यो र अर्को राष्ट्रिय एकताको प्रतीक हुन सक्ने मान्छे चाहिँ यसमा ल्याउनु पर्यो भने
प्रतिपक्षीको भूमिकामा त फेरि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि त बोल्नु पर्ला नि त यस विषयमा।
नै। अब त बोल्छौँ नि, अब हामी चुप लाग्छौँ र यो अब संसद सुरु भइसकेपछि अब चाहिँ के भने यो कोरोनाले व्यवस्थापन गरिसकेपछि हामी सदन पनि तताउँछौँ, सडक पनि तताउँछौँ।
कहिले त यो कोरोनाको व्यवस्थापन भनेर भनिरहँदाखेरि त कोरोनाको व्यवस्थापनको कारणले गर्दाखेरि फेरि धेरै ढिला होला नि त, समय खर्केला नि।
नै त्यस्तो कुरा होइन, त्यस्तो कुरा अहिले प्रायोरिटी
प्रायोरिटी कोरोना हो तर दिन सकेको छैन।
कोरोना अनि त्यो तर चाहिँ नै अहिले प्रायोरिटी कोरोना, अहिले चाहिँ कोरोना एउटा व्यवस्थापन भइसकेपछि हामी सडक पनि तताउँछौँ अनि चाहिँ के भने बाटो सडक पनि के अरे संसद पनि तताउँछौँ। यो राष्ट्रपतिको बिहेभ चाहिँ यस्तो बिहेभ हामी सहेर बस्दैनौँ। त्यो त राष्ट्रपति त संविधानको पालक, यो देशको अभिभावक, अभिभावकको सचिवालय छैन, त्यो अध्यादेश आएको एक मिनटमा सही गर्ने, उहाँले सचिवालयमा डिस्कसन गर्नु पर्दैन, कसैको राय सुझाव चाहिँदैन। अनि राष्ट्रपति चाहिँ के भने केवल एमाले, अनि त्यसमाथि पनि खड्ग ओलीको एमाले,
यो गल्ती अक्षम्य नै हो।
अक्षम्य अपराध। किनभने यो राष्ट्रिय एकताको प्रतीक भएन भने यो देश टिक्दैन। हेर्नुहोस्,
अब अहिले तत्काल रूपमा चाहिँ नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? किनभने अहिले त लकडाउनको अवस्था रहेको छ, कोरोनाको महामारी विषम परिस्थितिमा हामी छौँ। यो चाहिँ सबै कुरा सर्ट आउट भइसकेपछि चाहिँ नेपाली कङ्ग्रेसले बोल्छ भनेर तपाईँले भनिरहँदाखेरि अहिलेको बेलामा चाहिँ के कस्तो किसिमको स्ट्राटेजी बनाउँछ?
होइन अहिले त चाहिँ हामीले चाहिँ संसदको चाहिँ नियमावली अनुसार, संसदको ऐन कानुन अनुसार चाहिँ के भने त्यो संसदको अधिवेशन चाहिँ डाक्नुपर्ने, 15 दिन अगाडि चाहिँ के भने त्यो बजेटको डिस्कसनहरू हुनुपर्ने, प्री बजेटको डिस्कसन हुनुपर्ने, बजेटको सम्बन्धमा जानुपर्ने। अब त्यसमा चाँडो संसदको बैठक डाकियोस् भनेर हामीले आग्रह गरे भयो। अनि दोस्रो कुरा चाहिँ तपाईँहरूको राजनीतिक समस्या मिलाउनुहोस् है, तपाईँहरूको राजनीतिक समस्यामा हामीलाई नअल्झाउनुहोस्, तपाईँहरूको टुङ्ग्याउनुहोस् टुङ्ग्याउनुहोस् भने भयो।
हजुर हस् न त सर, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, यो छोटो समयमा चाहिँ आफ्ना विचारहरू राखिदिनु भयो। पछिल्लो समय चाहिँ सरकारले गरिरहेको काम कारवाही लगायतका चाहिँ विषयमा आफ्नो विचार, आफ्नो धारणा, नेपाली कङ्ग्रेसको धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
Thank you.
हजुर हस्, एकदम कडा भयो।
के ठिक छ कुरा?